जेठ 15 गते अर्थात् गणतन्त्र दिवसको दिन नेकपा एमाले र राप्रपा आम्ने सामने हुने संकेत देखा परेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना कार्यकर्ताहरूलाई उत्तेजित पार्दै बोले कि जेठ 15 गते 3 घण्टा 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको कब्जामा हुनुपर्छ, त्यही हिसाबले तयारी थाल्नुहोस्।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ।
प्रधानमन्त्री केपी शर्मा ओलीको उक्त अभिव्यक्तिलाई राप्रपाले त काउन्टर दियो नै, नेपाली कांग्रेसलाई पनि प्रधानमन्त्रीको यस्तो अभिव्यक्ति पटक्कै मन परेको छैन।
यो नाथे गणतन्त्र 2 दशक पुगेको छैन। शान्तिपूर्ण ढङ्गले नै हामी लाखौँ जनता सडकमा आयो भने एकै दिनमा समाप्त।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ।
यदि आउने 15 गतेको आन्दोलनमा कसैलाई खरोच मात्रै लाग्यो भने यसको पूर्ण जिम्मा केपी शर्मा ओली प्रधानमन्त्रीले लिनुपर्छ।
सम्माननीय प्रधानमन्त्रीको तहबाट त्यो कुरा गर्ने कुराको कल्पना पनि गरिनुहुन्न। त्यसैले यो जे जति कुराहरू बाहिर सुनियो यस्ता कुराहरू आइन्दा कहिले नदोहोरियोस् भन्ने हाम्रो कुरा हो।
हामी यो कब्जा सब्जाको केही उसमा छैनौँ।
होइन, कब्जा गर्ने भन्ने शब्द हामीले कहिले प्रयोगै गर्दैनौँ, हाम्रो डिक्सनरीमा पनि छैन।
यो 15 गते
यहाँ जे पनि हुन सक्छ।
तथाकथित राजावादीहरू, यी राजावादी साझावादी के होइन नि, खाओवादी हुन्।
यहाँ जे पनि हुन सक्छ।
15 गते चैत 15 गतेको देशको मुख्य नायक तपाईँ रहेछ भनेर प्रमाणित भयो।
दर्शकवृन्द, कांग्रेस एमाले सम्मिलित सरकारको नेतृत्व गरिराखेका एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो अभिव्यक्तिपछि ओलीको उक्त अभिव्यक्तिको सर्वत्र आलोचना भइराखेको छ। लोकतन्त्रको दुहाई दिने, हामी लोकतन्त्रको रक्षाका निमित्त कटिबद्ध छौँ भनेर पटक पटक एउटै मन्त्र दोहोऱ्याइरहने, तर यो किसिमका लोकतन्त्र विरोधी अभिव्यक्ति दिने यो व्यवहार प्रधानमन्त्रीलाई पटक्कै सुहाएन भनेर सर्वत्र आलोचना भइराखेको छ। विपक्षीहरूले मात्रै प्रधानमन्त्रीको उक्त अभिव्यक्तिको आलोचना गरेका छैनन्, सत्तामै रहेको सत्ता साझेदार सबैभन्दा ठुलो दल नेपाली कांग्रेसकै नेताहरूले पनि प्रधानमन्त्रीको उक्त अभिव्यक्तिको आलोचना गरेका छन् र प्रधानमन्त्रीलाई यस्तो अभिव्यक्ति पटक्कै सुहाउँदैन भनेर कांग्रेसका नेताहरू बोल्न थालेका छन्।
प्रधानमन्त्री देशको अभिभावक भएको हुनाले गर्दा बोली व्यवहार सबै कुरामा सबैभन्दा बढी जिम्मेवार प्रधानमन्त्री हुनुपर्छ। हामीले त कसैलाई उत्तेजनामा ल्याउने काम कुरा गर्न पाइँदैन भने सम्माननीय प्रधानमन्त्रीको तहबाट त्यो कुरा गर्ने कुराको कल्पना पनि गरिनुहुन्न। त्यसैले यो जे जति कुराहरू बाहिर सुनियो यस्ता कुराहरू आइन्दा कहिले नदोहोरियोस् भन्ने हाम्रो कुरा हो।
हस्, thank you. हामी यो कब्जा सब्जाको केही उसमा छैनौँ। हामी चाहिँ समग्रमा यो संविधानको प्रतिरक्षाको पक्षमा छौँ र यो संविधानको जुन चाहिँ त्यसले दिएको अधिकार छ त्यो अधिकार प्रयोग गरेर विरोध गर्न पनि पाइन्छ, आफ्ना कुराहरू राख्न पनि पाइन्छ, तर त्यो शान्तिपूर्ण तरिकाबाट राख्नु पर्दछ। तर संविधानकै खिलाफमा जान्छौँ भन्ने कुरो चाहिँ त्यो ठिक होइन भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसको लागि कुनै कब्जा या अरू भन्ने कुरा हाम्रो छैन।
उहाँले भन्न खोज्नु भएको कुरा गणतन्त्रको सन्दर्भमा अथवा गणतन्त्रवादीको सन्दर्भमा भन्नुभएको हो, त्यसलाई चाहिँ उहाँले एमाले भनेर भन्नुभयो।
भित्र बैठकमा यो विषयमा केही छलफल भयो?
यो विषयमा केही पनि छलफल
ए प्रधानमन्त्री अभिव्यक्तिमा कुनै भनेपछि कांग्रेसले पनि साथ दिने भयो नि त कब्जा गर्न एमाले?
होइन, कब्जा गर्ने भन्ने कुरा चाहिँ हामीले कब्जा भन्ने शब्द त नेपाली कांग्रेसले प्रयोग नै गर्दैन।
होइन, प्रधानमन्त्रीले त भन्नुभयो नि 3 घन्टा कब्जा हुन्छ अरे के एमालेको काठमाडौँ।
होइन, होइन, कब्जा गर्ने भन्ने शब्द हामीले कहिले प्रयोगै गर्दैनौँ, हाम्रो डिक्सनरीमा पनि छैन।
म चाहिँ यो कन्फ्रन्टेसनको राजनीतिमा मलाई विश्वास छैन। त्यो मारकाट हुन्छ अनिखेरि यहाँ जे पनि हुनसक्छ त्यसपछि, त्यसैले त्यसलाई होइन, यो सबै यसको समाधान के हो भने बसेर छलफल गर्ने हो। मुठभेड गरेर त केही कसैको फाइदा हुँदैन, खुट्टाहरू भाँचिन्छ, टाउको टुट्छ, त्यो राम्रो होइन। नेपालको लागि अहिले स्थिरता चाहिएको छ, विकास चाहिएको छ, हो कि होइन? त्यो स्थिरता र विकासका लागि त हामी मिलेर जानु पर्यो, न कि कन्फ्रन्टेसनको बाटो अपनाउनु पर्यो।
प्रधानमन्त्रीबाटै यो किसिमको अभिव्यक्ति आइसकेपछि राप्रपाका नेताहरू चुप लागेर बस्ने कुरै भएन। उनीहरूले पनि जवाफ फर्काइहाले। उनीहरू वास्तवमा मौकाको पर्खाइमा थिए र मौकामा चौका हाने।
यो 15 गते तथाकथित राजावादीहरू, यी राजावादी साझावादी के होइन, यी खाओवादी हुन्। यिनीहरू के भनेर नारा लाउँथे? हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हिजो बेलुका पनि नारायणहिटी अगाडि त्यही पो भन्दै रहेछ। प्राणभन्दा प्यारो छ भने वीरेन्द्रलाई त्यत्रो हत्याकाण्ड भएर मार्दाखेरि यिनीहरू कहाँ गएका थिए? किन मरेनन् त? सबै झुटा, बेइमान कुरा गर्ने, चाप्लुसी गर्ने त्यो मण्डलीहरूको स्वभाव हो, बानी हो। झुटो कुरा गर्ने, जनता बर्गल्याउने, अल्मल्याउने, भ्रममा पार्ने, यिनीहरू कुनै उद्देश्य, महान उद्देश्यका लागि लडिराखेका छैनन्। साना स्वार्थका लागि सरकार अलिक मौन बसेको र जनता अलिक मौन बसेको अवस्था, त्यो अवस्थाको फाइदा लिएर यिनीहरूले अनावश्यक फुर्तीफार्ती देखाएका छन्। यसो अक्षता मन्तर्ने हुन्छ नि, गर्ने, ढ्याङ्ग्रो ठोकेर त्यो मुजुरा लाएर ढ्याङ ढ्याङ ढुङ ढुङ गरेर नाच्ने धामी आएपछि त्यो कता जान्छ कता जान्छ। अक्षता मन्साउने, यी अक्षता मन्साउनेहरू हुन्। ढ्याङ्ग्रो लिएर एमाले मैदानमा उत्रियो भनेपछि यी कता कता धुला प्रस्तुति। त्यसकारण हामीले आफूलाई बुझ्नु पर्यो, आफूलाई चिन्नु पर्यो, आफूलाई त्यस अनुसार तयार राख्नु पर्यो। म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। 15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ, समय थोरै भयो भन्ने। यति साथीहरू वडा वडामा गएर अरू जो पराजित साथीहरू छन् तिनीहरूलाई पनि लिएर, त्यहाँका पार्टीहरूलाई लिएर पार्टी परिचालन, तपाईँहरू यति आफ्ना वडामा कति 359 वडा त तपाईँहरू मोबिलाइज हुनुहुन्छ। 359 भन्दा बाहिरका वडाहरू पनि मोबिलाइज गर्न सकिन्छ। यति मोबिलाइज गरेर जनता परिचालन हुँदाखेरि अनि कसले थाम्छ, कसले रोक्छ? त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, निर्देशन पछि आउँछ, तपाईँहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा बस्नुहोला। भोलि यहाँबाट गएपछि आज प्रशिक्षण, भोलि प्रशिक्षण, जति बेलासम्म प्रशिक्षण चल्छ प्रशिक्षणमा ध्यान दिनुहोस्। प्रशिक्षण सिद्धिएपछि 15 गतेमा ध्यान दिनुहोस्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन। यहाँ सभा गर्ने, बैठक गर्ने ठाउँमा पो यता र यता छ। आन्दोलनमा पनि यता र यता हुन्छ र सबै एकैतिर अगाडि बढ्छ। आन्दोलनमा हामी सबै त्यस अनुसार तयारी हुन्छौँ।
यो नाथे गणतन्त्र 2 दशक पुगेको छैन। शान्तिपूर्ण ढङ्गले नै हामी लाखौँ जनता सडकमा आयो भने एकै दिनमा समाप्त हुन्छ। हामीले एउटा ढुङ्गा हान्नु पर्दैन। त्यसकारण हामीले गर्ने आन्दोलन व्यवस्था परिवर्तनका लागि हो र त्यो आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक हुन्छ।
म आज प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यहीँबाट भन्न चाहन्छु, 15 गते, चैत 15 गतेको त्यसको मुख्य नायक तपाईँ रहेछ भनेर प्रमाणित भयो। तपाईँलाई अनुरोध गर्न म ग्रहण चाहन्छु। नेपालको संविधानले उहाँलाई प्रधानमन्त्री मानेपछि हामीले प्रधानमन्त्री मानेको हो। प्रधानमन्त्री सबको साझा हुन्छ। प्रधानमन्त्रीको आज अभिव्यक्ति सुन्दा त यस्तो लाग्छ कि उहाँ देशको प्रधानमन्त्री होइन, कोलै कुनै टोले गुन्डाहरूको सरदार हो जसरी उहाँले अभिव्यक्ति दिनुभएको त्यो अभिव्यक्ति भर्त्सना गर्दछु। सम्माननीय प्रधानमन्त्रीजीलाई मेरो अपिल छ।
मेरो अपिल छ, प्रधानमन्त्रीले हिंसा भड्काउने अभिव्यक्ति दिनुभएको छ। यदि आउने 15 गतेको आन्दोलनमा कसैलाई खरोच मात्रै लाग्यो भने यसको पूर्ण जिम्मा केपी शर्मा ओली प्रधानमन्त्रीले लिनुपर्छ। यो किनभने उहाँले भड्काउने अभिव्यक्ति दिनुभएको छ।
सँगै सत्ता सहयात्रा गरिराखेका दलहरूलाई नै बिछाउने गरी प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति आएको छ, जसलाई लोकतन्त्र विरोधी अभिव्यक्तिका रूपमा चित्रित गरिँदैछ। वास्तवमा शान्तिपूर्ण ढङ्गले भेला हुन, जुलुस गर्न, नारा जुलुस गर्न, राजनैतिक गतिविधिहरू गर्न, र्याली गर्न र आफ्ना भनाइहरू राख्न, विरोध गर्न पाइन्छ लोकतन्त्रमा। लोकतन्त्रको सबैभन्दा ठुलो सौन्दर्य भनेकै यही हो कि मन नपरेका कुराको विरोध गर्न पाइन्छ। दर्शकवृन्द, भोलि संसद बैठक, भोलिको संसद बैठकमा पनि यही किसिमको भिडन्तको परिदृश्य देखा पर्न सक्ने पर्याप्त सङ्केतहरू देखा परेका छन्। सत्तामा रहेका कांग्रेस एमालेहरूले गृहमन्त्रीको बचाउ गर्ने रणनीति अख्तियार गरेका छन् भने विपक्षी दलहरूले गृहमन्त्रीको राजीनामा माग्ने रणनीति अख्तियार गरेका छन्। अब यो राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ त्यसको प्रतीक्षा रहनेछ। तर भोलि संसदमा बोल्नका निमित्त गृहमन्त्री रमेश लेखकले आफ्ना कुरा स्पष्ट पार्नका निमित्त समय माग गरेका छन्। अब बोल्न पाउँछन् पाउँदैनन्, बोल्न दिइन्छ दिइँदैन, गृहमन्त्री बोल्नुभन्दा पहिल्यै हल्ला हुन्छ, हङ्गामा हुन्छ अथवा त्यसपछि हुन्छ, के हुन्छ त्यसको प्रतीक्षा रहेको छ। जसरी 15 गते एमाले र राप्रपा बीचमा भिडन्त हुने सङ्केतहरू देखा परेका छन्, त्यसै गरी भोलिको संसद बैठकमा पनि त्यही किसिमका परिदृश्यहरू देखिने प्राय निश्चित छ। राजनैतिक प्रक्रियाहरू कसरी अगाडि बढ्छन् त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।